बैंकिङ प्रणालीमा पैसा थुप्रियो। राष्ट्र बैंकले बैंकहरूबाट निरन्तर पैसा तानिरहेको छ। तपाई हामीले सुन्दै आएको कुरा हो। आज सोही विषयलाई चर्चा गर्नेछौँ। यति बेला बैंकिङ प्रणालीमा अधिक तरलता थुप्रिएको छ र नेपाल राष्ट्र बैंकले बैंकहरूबाट पैसा तानी पनि रहेको छ। यसको प्रोसेस बुझ्नेछौँ। अहिले बैंकिङ प्रणालीमा करिब 15-16 खर्ब तरलता अधिक देखिएको छ। तरलता भनेको बैंकहरूले लगानी गर्न मिल्ने योग्य रकमलाई नै तरलता भनिन्छ। अर्थात् यो रकम बराबरको 15 खर्ब बराबरको पैसा चाहिँ बैंकहरूले लगानी गर्ने पैसा चाहिँ लगानी योग्य रकम चाहिँ बैंकमा थुप्रिएको छ। यी बैंकसँग करिब 15 खर्ब बराबरको लगानी स्पेस छ। अब यो लगानी स्पेस यसरी किन थुप्रियो त भन्दा पछिल्लो समय रेमिटान्सको फ्लो बढिरहेको र कर्जा लगानी सुस्त भएका कारण बैंकिङ प्रणालीमा तरलता थुप्रिएको। साथै तरलता थुप्रिनमा भने अर्को पनि कारण छ। पछिल्लो समय निरन्तर बढ्दै आएको डलरको रेटले पनि बैंकिङ प्रणालीमा तरलता बढाएको। यो कसरी भन्दा डलरको रेट बढेसँगै बाहिरबाट पैसा पठाउँदा, थोरै पैसा पठाउँदा नेपालमा चाहिँ त्यो पैसा अलिक बढी नै हुन्छ। त्यसकारण पनि रेमिटान्सको दर, रेमिटान्सको फ्लो चाहिँ बढ्यो। रेमिटान्सको फ्लो बढेसँगै चाहिँ बैंकिङ प्रणालीमा चाहिँ तरलता थुप्रिएको हो। अब तरलता थुप्रिएसँगै नेपाल राष्ट्र बैंकले निरन्तर पैसा खिचिरहेको छ। नेपाल राष्ट्र बैंकले पैसा किन खिच्छ भनेर पहिला बुझौँ। नेपाल राष्ट्र बैंकको काम नै मूल्य स्थायित्व र तरलता व्यवस्थापन नै हुन्छ। बैंकिङ प्रणालीमा तरलता बढ्दा बैंकहरू बीच हुने सापटीको दर तल आउने र त्यसले निःशुल्कको ब्याज दर पनि घटाउने जोखिम हुँदा नेपाल राष्ट्र बैंकले तरलता व्यवस्थापनको लागि अर्थात् ब्याजदर स्थायित्वको लागि चाहिँ पैसा खिच्ने गर्दछ। जसकारण पछिल्लो समय नेपाल राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरण, स्थायी निक्षेप सुविधा र ऋणपत्रबाट निरन्तर पैसा खिच्दै आइरहेको छ। अर्थात् बजारमा बढी भएको पैसा चाहिँ राष्ट्र बैंकले खिचिरहेको छ र बैंकहरूलाई त्यस बापत ब्याजदर करिडोरको तल्लो सीमा अर्थात् 2.75% ब्याज दिएर बैंकहरूबाट चाहिँ अधिक रहेको पैसा चाहिँ राष्ट्र बैंकले खिचिरहेको छ। तर यस्तो पैसा भने धेरै लामो अवधिको हुँदैन। ऋणपत्र लामो समयको लागि चाहिँ राष्ट्र बैंकले बैंकहरूबाट उठाए पनि अन्य उपकरण भने एक साता 2 दिन यस्तो यस्तै हुने भएकाले चाहिँ त्यो पैसा चाहिँ एक साताको लागि चाहिँ खिच्यो भने फेरि त्यो पैसा बैंकमा जान्छ, फेरि राष्ट्र बैंकले खिच्छ। यो प्रोसेसले गर्दा चाहिँ निरन्तर जस्तो दैनिक जस्तो चाहिँ राष्ट्र बैंकले बैंकहरूबाट पैसा खिचिरहेको भने देखिरहेका छौँ। यति बेला करिब 10-11 खर्ब रुपैयाँ चाहिँ नेपाल राष्ट्र बैंकले बैंकहरूबाट खिचिरहेको छ। त्यो खिचे बापत चाहिँ, त्यो पैसा लिए बापत चाहिँ बैंकहरूलाई पनि थोरै पे गरिरहेको छ। अब राष्ट्र बैंकले चाहिँ बैंकहरूलाई पे गरिरहेछ भन्दाखेरि चाहिँ राष्ट्र बैंक चाहिँ घाटामा जाँदैन भन्ने पनि प्रश्न आउन सक्छ। पक्कै पनि बाहिरबाट रेमिटान्स आयो, त्यो पैसा चाहिँ रेमिटान्स आइसक्यो, डलर पैसा त व्यक्तिको घरमा जाने होइन। कुनै व्यक्तिले रेमिटान्स उताबाट पठायो, त्यो डलरमा आयो वा विदेशी रुपियाँमा आयो, त्यो पैसा त उसले त यहाँ उसको परिवारले त नेपाली पैसामा बुझ्छ। अब त्यो पैसा डलर आउँछ, बैंक थ्रु आउँछ, यता चाहिँ बैंकले चाहिँ त्यो पैसा साटेर चाहिँ नेपाली रुपैयाँ लान्छन् अनि डलर चाहिँ राष्ट्र बैंकमा दिन्छ। राष्ट्र बैंकले नेपाली डलर लिइसकेपछि के गर्छ भने राष्ट्र बैंकमा पनि त्यस्तो ठुलो फन्ड हुन्छ अनि त्यसले राष्ट्र बैंकले चाहिँ बाहिर लगानी गर्दछ। जस्तै देश बाहिर सुनमा होस् वा अन्य ट्रेजरी बिलहरू, विदेशी ट्रेजरी बिलहरू लगायत डलर चाहिँ बाहिर लगानी गर्छ। उसले पनि झन्डै 3-4 प्रतिशतको हाराहारीमा चाहिँ अलिकति जे होस् बैंकहरूलाई दिने भन्दा थोरै बढीमा चाहिँ उसले बाहिर लगानी गरिरहेको हुन्छ। त्यहाँको रिटर्नले चाहिँ यता बैंकहरूलाई बजारमा भइरहेको तरलता, अधिक तरलता व्यवस्थापनको लागि पनि राष्ट्र बैंकले केही पैसा चाहिँ खर्च गरिरहेको हो। यसमा चाहिँ धेरै राष्ट्र बैंक घाटामा जाने, राष्ट्र बैंकले उ गर्ने, राष्ट्र बैंकको दायित्व नै बजारको चाहिँ ब्याजदर स्थायित्वको लागि र तरलता व्यवस्थापनको लागि हुँदा यसलाई चाहिँ राष्ट्र बैंकले आफ्नो प्रोसेसको रूपमा लिने गर्दछ, जसकारण चाहिँ अधिक तरलता खिची पनि रहेको छ।